याङयाङमा पनि अब अनलाइनको सामान मगाउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई त्यहाँ नै याङयाङको विशेष हाम्रो जनसमुदायलाई चाहिँ अनलाइनबाट प्राप्त गर्नुहुने उपलब्धिहरू तपाईँलाई उपलब्धि गराउनेछौँ है त। डेलिभरी बोयले मान्छे तपाईँले सोच्नुहुन्छ होला पैसा कमाइ हुँदैन भनेर, भाइले एकदमै यहाँ एउटा गवाही, जिउँदो गवाही छ भाइ होइन। भाइ कति कमाइन्छ ल भनिदिनुहोस् न यसो मेरो अडियन्सलाई।
राम्रै हुन्छ अब महिना त 22-23 हजार हुन्छ।
यस, 22-23 हजार। Hello guys, this Vishal Koi, welcome back to my YouTube channel. So अब यो युट्युबमा कन्टिन्युसली काम गरेन भने चाहिँ साथी हो डाउनफल हुँदो रहेछ क्या, ओह्रालो रहेछ, डाउन झर्दो रहेछ। सो त्यही भएर चाहिँ अब एकदमै गर्नुपर्ने छ भन्ने कुरा चाहिँ अब मैले जानकारी पाएको छु। सो त्यही भएर चाहिँ एकदमै कन्टिन्युसली काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ भइरहेको छ। त्यही भएर अब आजको चाहिँ भ्लग म हाल्दैछु। किन भन्दै गर्दाखेरि आज चाहिँ हामी जाँदैछौँ सिङताम। किन भन्दै गर्दाखेरि चाहिँ हाम्रो याङयाङमा रेडी भइसक्यो मेरो म्याडम। याङयाङमा अब अनलाइन सपिङ सेन्टर स्टार्ट हुँदैछ अब केही दिन 1-2 तारिकदेखि। सो त्यही भएर चाहिँ मेरो मिसेस चाहिँ एज अ म्यानेजरको पोस्टमा हुनुहुन्छ त्यहाँ। त्यही भएर अलिकति ट्रेनिङको लागि चाहिँ सिङताम जानुपर्ने भएको छ। त्यो भएर चाहिँ अब रेडी भएर तयार भइरहेको छौँ, अब जाँदैछौँ होइन। अब कुन ठाउँमा गएर ट्रेनिङ गर्नुपर्ने, के ट्रेनिङ गर्नुपर्ने, के सिक्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई तलै गएर हल्का फुल्का देखाउनेछु। सो हेर्दै गर्नु होला। हाम्रो मिसेस रेडी भइसकेको छ, म पनि अब एकदम रेडी भइसकेको छु। सो निस्किँदैछु यहाँबाट, के कस्तो रहन्छ आजको भ्लग हेर्नु होला। गाइस यो बाटो चाहिँ यस्तो सटी छ, दामी छ गाइस होइन, ठुलो छ बाटो। यस्तै बाटो भइदियो त एउटै हातले राइड गरेर पनि झरिन्थ्यो होला। तर के गर्नु, सबै ठाउँ यस्तो छैन, पछाडिबाट हरन मार्छ तल। यहाँ फेरि अप्ठ्यारो छ नि त गाइस। यो रोड चाहिँ साथीभाइ यस्तै याङयाङदेखि सिङतामैसम्म भइदिए चाहिँ कति दामी हुन्थ्यो होला होइन। यो यता राबङ्ला नाम्ची जाने रोड चाहिँ यस्तो आह्वान बनाएको छ, तर अब पुरा सिङतामैसम्म चाहिँ छैन अहिलेसम्म। यस्तै याङयाङको सिङतामै भइदियो भने चाहिँ सिङताम आउनु चाहिँ के जस्तो पनि हुँदैन होला होइन। याङयाङको मान्छेहरू कन्फर्मै सिङताम झर्थ्यो होला, तर त्यति यस्तै चाहिँ छैन। अब दुःख सुख राम्रै छ, तर पनि यत्तिको चाहिँ छैन अरू ठाउँ। ल त साथीभाइ हो, हामी चाहिँ अहिले चाहिँ यहाँपट्टितिर चाहिँ तपाईँको मेधावी स्किल युनिभर्सिटी छ, त्यसकै छेउमा रहेछ यो फ्लिपकार्टको अफिस चाहिँ सिङतामको चाहिँ साथीभाइ है। एन्ड आइपुग्यौँ फाइनली हामी चाहिँ। अनि हामीले गर्न पर्ने, सिक्न पर्ने ठाउँ चाहिँ यहीँ छ। सो यहाँ है त है अफिस आइपुग्यौँ। हेलो, गयो कि हाम्रो विशाल भाइ त? ए आज आएन? ए आउने कुरा त गर्दै थियो। यहाँ हाम्रो म्यानेजर साहब हुनुहुन्छ, यहाँले नै हामीलाई चाहिँ अपरेट गर्नुहुन्छ, सिकाउँदै हुनुहुन्छ। सो यो चाहिँ सिङतामको डिस्ट्रिब्युसन सेन्टर फ्लिपकार्टको, फ्लिपकार्ट, मिसो अनि अन्य थुप्रै कुराहरू यहाँ आउँछ अनि यहाँबाट डिस्ट्रिब्युट हुन्छ है साथीभाइ हो। सिङतामको यो मेधावीको छेउमा छ, बजारदेखि चाहिँ अलिक टाढै रहेछ। अनि यसरी सामान आउँछ यहाँ। अनि अब प्रायः प्रायः डेलिभरी बोयहरूले चाहिँ लगिसकेछ गाइस यो चाहिँ हो। अन्त अब यहाँ केही चाहिँ बाँकी रहेछ, यहाँ यसो ट्रली सली यस्तोमा चाहिँ सडक्कै लाएर राख्दो रहेछन्। ल हेर्नुहोस् साथीभाइ हो। अनि यहीँ चाहिँ अब मेरो मिसेसले पनि सिक्नेवाला छ, सो त्यही भएर चाहिँ आएको। ल है गाइस, अब हाम्रो याङयाङमा 1-2 तारिकदेखि चाहिँ स्टार्ट हुन्छ। याङयाङवासीले चाहिँ याङयाङमै अनलाइन प्रडक्ट चाहिँ मगाउँदा भयो है त। ल त साथीभाइ, अहिले चाहिँ अब यहाँ ट्रेनिङ हुँदैछ, मेरो मिसेसको सिक्दैछन् म्यानेजरको ड्युटी के हो, जिम्मेवारी के हो भन्ने कुरा चाहिँ सिस्टमबाट सिकाउँदै सिकाउँदै उहाँले लेख्दै पनि छ, सिक्दै पनि छ। साह्रो छ है गाइस, पैसा कमाउनु चाहिँ सजिलो छैन कहीँ पनि होइन। अन्त यो प्राइभेट फिल्डमा त झन् यति बेसी टफ छ हो। अनि अब सिक्दैछ, हेरौँ अब कतिको पारा ल्याउँछ। फर्स्ट फर्स्टमा चाहिँ गाह्रै हुन्छ, मलाई चाहिँ निकै साह्रो पर्दछ, यो बुझ्नु साह्रो पर्दो रहेछ हो। तर उहाँ एकदमै राम्रो हुनुहुन्छ, उहाँले सबै कुरा लिङ्कहरू पठाइदिन्छु, सिकाउँछु भनिराख्नु भएको छ, त्यसले गर्दा चाहिँ अलिकति आश छ। गाइस अहिले चाहिँ म फ्लिपकार्टको अफिसमा छु है त गाइस होइन। अन्त एकदम ह्यान्डसम अनि यङ भाइहरूसँग यहाँ मिठो कुराकानी भइरहेको छ। हाम्रो यहाँ भाइहरूले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। भाइहरूले चाहिँ यहाँ तपाईँको फ्लिपकार्टको डेलिभरी गर्ने काम गर्नुहुन्छ। अनि भाइहरूले कति कमाइन्छ भाइ, अलिकति बताइदिनुहोस् न मेरो भ्युवर्सहरूलाई। ल ए भाइ नयाँ नयाँ है। यता हाम्रो अर्को भाइ, अलिकति भाइ भनिदेऊ न हौ।
डेलिभरी बोयले मान्छे तपाईँहरूले सोच्नुहुन्छ होला पैसा कमाइ हुँदैन भनेर, भाइले एकदमै यहाँ एउटा गवाही, जिउँदो गवाही छ भाइ होइन। भाइ कति कमाइन्छ ल भनिदिनुहोस् न यसो मेरो अडियन्सलाई।
राम्रै हुन्छ अब महिनाको त 22-23 हजार हुन्छ, 22-23।
यस, 22-23 हजार चाहिँ यहाँ भाइहरूले चाहिँ गाइस अर्निङ गर्दो रहेछ है, खुसी लाग्यो। अनि म पनि अब डेलिभरी गर्नु पऱ्यो भनेर सोच्दैछु साथीभाइ होइन, डेलिभरी गर्छु म पनि अब पार्ट टाइम, यसो कमाइ राम्रो हुँदो रहेछ। भाइहरूले मलाई मेरो मन जित्यो क्या, खुसी लाग्यो। भाइ यहाँको स्टाफ हुनुहुन्छ, भाइको शुभ नाम? हजुर अनमोल राई। यस, यहाँ सर हुनुहुन्छ। अनि यहाँ मेरो मिसेस चाहिँ आज हाम्रो याङयाङमा पनि स्टार्ट हुन लागेको छ नि त यो अफिस। सो त्यही भएर चाहिँ यहाँ हामी ट्रेनिङको लागि आएको छौँ। हाम्रो डेलिभरी बोयहरू एकदमै तैनात काम गरिरहेको छ। यस्तो ह्यान्डसम भाइहरू हेर्नुहोस् त, यति मजाले पैसा कमाउँदो रहेछ, साह्रो खुसी लाग्यो जे होस् भाइहरूको मेहनत परिश्रम देखेर। यहाँ भाइहरू हेर्नुहोस् है, मजाले पैसा कमाएर पनि आइसक्यो हो। भाइको सक्यो आजको? ओके, यहाँ हेर्नुहोस् त गाइस, अब हाम्रो याङयाङमा पनि स्टार्ट हुनेवाला छ है केही दिन पश्चात, लगभग लगभग 1 तारिक 2 तारिकदेखि चाहिँ स्टार्ट हुँदैछ गाइस होइन। यसो तपाईँले याङयाङमा पनि अब अनलाइनको सामान मगाउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई त्यहाँ नै याङयाङको विशेष हाम्रो जनसमुदायलाई चाहिँ अनलाइनबाट प्राप्त गर्नुहुने उपलब्धिहरू तपाईँलाई उपलब्धि गराउनेछौँ है त। सो गाइस, अब हाम्रो ट्रेनिङ सकियो है। मेरो बुढीले कति सिकेको नि त्यो चाहिँ थाहा छैन, अब साह्रो चाहिँ साह्रो छ होइन।
ट्रेनिङ के कुरा चाहिँ सजिलो छ हौ, अब सिकेर गर्नु परेको।
भाइहरूसँग यसो रमाइलो पनि गरियो, भिडियो सिडियो बनाइयो फेसबुकको लागि। सो अब चाहिँ हामी निस्केको गाइस होइन। सिङताम नबसौँ है, भोक त लागिरहेछ। अब सिङताम
भोक त लागिरहेछ नि, भोकको सिङताम।
म्यानेजर म्याडमलाई भोक लाग्यो भन्दैछ हो, बस्नु
अब हेरौँ न।
ल। अब निस्केको है गाइस। यहाँ एकदमै केटाहरू चाहिँ यस्तो स्मार्ट स्मार्ट केटाहरू चाहिँ यहाँ गरिराखेको रहेछ। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ ल गाइस। अहिले चाहिँ हामी कञ्चन सु सेन्टरमा मेरो बुढीले अब फ्ल्याट किन्ने अरे नि त कि, त्यही भएर चाहिँ यहाँ हेरेर हेर्दैछ, फ्ल्याट नाप्दैछ। आयो बहिनी, फ्ल्याट चाहियो अरे हौ गाइस। यहाँ डक्टर फुटको फ्ल्याटहरू हेरेको तर अलिक साइज मिल्दै पाएन हौ
यस्तै।
डक्टर फुट। ए बहिनीले अर्कै लिएको रहेछ नि फेरि हौ, हाम्रो ल्याउने कता गयो हौ बहिनी? गाइस यस्तोहरू चाहिँ 1300मा पाउँदो रहेछ यहाँ डक्टर फुटको हो। उसको साइज र उसलाई मन परेको चाहिँ पाएको छैन कि, त्यसले गर्दा चाहिँ अब ल्याउन चाहिँ पठाएको छु। भनौँ कति हो क्रक्समा तपाईँको 50% डिस्काउन्ट रहेछ। यो क्रक्सहरूमा कञ्चन सोमा 50% डिस्काउन्ट रहेछ है साथीभाइ। ल भिडभाड अलिक कम्ती रहेछ तर आज है यहाँ। सो गाइस, आजको भ्लगलाई यहीँ अन्त गर्दैछु। फेरि पनि भेट्नेछु अर्को भ्लगमा। हेर्दै गर्नुहोला विशालको यो भ्लग।